हामीलाई चाहिएको छ नि, जहाँबाट भए पनि कि तम्बर कि कोसीबाट पानी ल्याउनुपर्छ भन्नेमा हाम्रो एउटै कुरा हो, होइन? धरान भन्दा हाल्नु किन चलाइरहनुहुन्छ, तपाईँलाई कसले रोकेको छ? पानी यो चाहिँ ल्याउन हुँदैन भनेर कसैले भनेको छ र? राजनीतिक दललाई नजिस्काउनु न, आफ्नो काम गर्नुहोस् भनेर मैले प्रश्न भने उहाँ हाँस्नुभयो, होइन? आइसकेपछि के भन्नु भने श्यामजी यो गर्दै जाँदाखेरि चाहिँ अब सिकिँदै जाने कुराहरू छ, होइन? अब मिलेरै जाने हो, होइन? अब अहिलेसम्म जे जति भयो भइगयो, मिलेर जाने भनिसकेपछि अब तपाईँले कार्यपालिका बैठक कहिले राख्नुहुन्छ? त्यो राख्नुभन्दा अगाडि कम्तीमा हामीले चाहिँ संसदीय दलका नेता भनेर भनेका छौँ, होइन? यहाँ चाहिँ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ छलफल गरेर वार्डका पनि एजेन्डाहरू चाहिँ तपाईँले चाहिँ समावेश गरिदिनु पर्नेछ। वार्डले लगेका एजेन्डा चाहिँ परेनन् भन्ने वार्ड अध्यक्षहरूको कुरो आइरहेछ। त्यसैले यो कुनै चाहिँ ठुलो कुरो छैन, होइन? तपाईँ जति फ्लेक्सिबल हुनुभयो त्यति नै राम्रो हुन्छ है मेयर साहब भनेर मैले खुद चाहिँ भनेको, होइन? अब त्यसै गर्ने हो भन्नुभयो, एकदम हाँसी खुसी मजा चाहिँ रमाइलो छ, होइन? छुट्टिएको पछाडि चाहिँ उहाँले अफिसमै चाहिँ अरू दलका साथीहरूलाई बोलाउँदाखेरि त्यही सल्लाह दिएको छ र उहाँ चाहिँ सल्लाह गर्न सल्लाह पनि परेन, कम्ती आफूले बोलेको त कुरा गर्नु पऱ्यो नि त। अस्ति त्यही भएर वडा अध्यक्ष रिसाउनु भयो, होइन? त्यति चाहिँ ल मिटिङ राख्दैछु है चाहिँ भनेर 3जना 4जना संसदीय दलका चाहिँ साथीहरू हुनुहुन्छ, होइन? केही छ एजेन्डा ल्याइदिनुहोस् भनेको यो समाजको समस्या के अरे समस्या आउँदैन, होइन? उहाँ एकैचोटि नै तपाईँको चाहिँ होइन फेसबुकबाट चाहिँ ल बैठक भन्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि यो चाहिँ समस्या भएको हो। अब बजेट नआउने के यो त कुरै होइन, बजेट त ल्याउनुपर्छ चाहिँ, बजेट अझै थप चाहियो भनेर गएको हिँडेका छौँ हामी, होइन? धरानको विकास त चाहिँ कोही एउटा मान्छेले चाहिँ होइन चलाउन जानेन अथवा चाहिँ एउटा मान्छेले राम्रो गर्यो र एउटा मान्छेले चाहिँ गयो अर्को मान्छे खुस्कियो भनेर चाहिँ यो त रोकिँदैन नि, होइन? यो त चाहिँ तपाईँको होइन बजेट ल्याउने यो चल्ने त चाहिँ जीवन्त कुरा, यथार्थ कुरा हो। त्यसले गर्दाखेरि होइन यसमा चाहिँ तपाईँको बजेट थप ल्याउने कुरामा त्यो पहल गर्दैछौँ हामी। र यो मिलाउने कुरामा उहाँ अलिक कम्फर्टेबल हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन? हिजो चाहिँ दलका चाहिँ नेताहरू मेयर हुँदाखेरि मैले अघि भने नि, होइन, अनुहारै नहेर्ने परिस्थितिमा पनि चाहिँ मेयर चाहिँ भनेको त चाहिँ अभिभावक हो, होइन? बाबुआमै उयो चाहिँ त्यो ठाउँको, होइन? अलिकति चाहिँ छोराछोरीले चाहिँ कराए, होइन, चिच्याए चाहिँ तपाईँको कन्यायो भने पनि होइन हामी अभिभावक है भनेर चाहिँ यसो नगर है भनेर चाहिँ बोलाउनु पर्ने हो। जति चाहिँ बोलाएर छलफल र भेटघाट हुन्छ त्यति सहज चाहिँ हुन्छ। त्यसले गर्दा यो अलिकति उहाँले नै पहल कदमी गर्नुपर्छ र त्यो हामी चाहिँ दल चाहिँ सकारात्मक छौँ, होइन? दल चाहिँ द्वन्द्व गरेर जाने पक्षमा चाहिँ होइन, होइन, समाधान गरेर जाने पक्षमा छौँ हामी, किनभने हामीले नै चाहिँ चलाउने हो यो चाहिँ मुलुक, यो चाहिँ राज्य, यो ठाउँ। त्यसले गर्दाखेरि हामी चाहिँ एकदम पोजिटिभ छौँ, होइन? उहाँ पनि पोजिटिभ भएर चाहिँ अगाडि आउनु भने यो समस्याको समाधान चाहिँ केही मिनटमै भइहाल्छ। धरानको नगरपालिका नेतृत्व पनि धरानकै चाहिँ जनता हो, हामी पनि धरानकै जनता हो। माग्ने चाहिँ त्यही हो, तपाईँको पनि पानी आएको छैन अहिले, मेरोमा पनि आएको छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो पानीकोमा चाहिँ विवाद गर्ने नै होइन, जुन पहिलो प्राथमिकतामा पर्छ पानी ल्याउने एउटा कुरो हो। अर्को कुरो चाहिँ अब यो जाने कुरा मैले नै अघि भने नि, पहिले पहिले चाहिँ हामी राजनीतिक दल भिन्दा भिन्दै जान्थ्यौँ। काङ्ग्रेस पनि एउटा पोको बोकेर जान्थ्यो, होइन? एमाले पनि अर्को पोको बोकेर जान्थ्यो, माओवादी पनि जान्थ्यो। यो चाहिँ तपाईँको आफूले चाहिँ उम्मेदवार हुँदा चुनावको बेला या चाहिँ यहाँ राजनीति गर्दा देखिएका कुरालाई समेटेर जाने हो। उहाँले लगेका कुरा र हामीले लगेका कुरामा चाहिँ तालमेल मिल्यो भने अझै छिटो काम हुने भयो, दुईतिरकै एउटै चाहिँ एजेन्डा भयो, होइन? हामी चाहिँ तपाईँको उम्मेदवार भएर अब हामी त थुप्रो चाहिँ दलका उम्मेदवार छौँ, त्यहाँ चाहिँ हामीले बोलेका छौँ, होइन? भोलि चाहिँ तिमीहरूले के गर्यौ त अर्कोचोटि फेरि भोटमा जानुपर्छ, होइन? विकास पनि आवश्यक हो, भोटभन्दा पनि विकास आवश्यक हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो त्यतिखेरको भए अनुसारको चाहिँ यो अहिले गयो। र अर्को चाहिँ हामीले वार्डका वडा अध्यक्षहरूलाई पनि चाहिँ केही छ तपाईँहरूको भने हामी सँगै जाउँ भनेर भनेको थियौँ। उहाँहरूले पनि आफ्नो वार्डको समस्या, अब अस्ति धरानको महानगरपालिका नेतृत्व जाँदा वडा अध्यक्षहरूलाई सोधे सोधेन, थाहा भएन, होइन? तर हामीले चाहिँ के भन्यो भने वार्डको विकासै नगरको विकास हो। त्यसले गर्दाखेरि तपाईँहरूको पनि चाहिँ के छ भनेदेखि भन्दाखेरि वडा अध्यक्षहरूले पनि चाहिँ आफ्नो वार्डको समस्या अथवा चाहिँ विकास योजनाहरू बोकेर हिँड्नु भएको छ, होइन? यो चाहिँ यो कसैको चाहिँ ऊ गयो अनि हामी गएको होइन, हामी गएपछि ऊ गयो होइन, यसलाई त्यसरी नबुझिदिन मैले विनम्र अनुरोध गरेँ। यो आफ्नो चाहिँ धर्म अनुसार चाहिँ अगाडि बढाएको छ।
जस्तो पनि स्थिति बनिरहेछ होइन। अब वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र मेयर बिचको दूरी बढ्दै गएको छ। अब यसलाई राजनीतिक दलहरूको तर्फबाट अब यहाँ सबै शीर्ष नेताहरू हुनुहुन्छ धरानको, अब यत्तिकै छोडिदिने, जे गर्छ गर्छ भनिदिने हो कि यसलाई अलिकति समन्वय गर्ने अथवा के गर्ने क्या? अब विकास माग्न जाँदै गर्दा यहाँको परिस्थिति चाहिँ यस्तो छ, अब बजेटको तयारी गर्नुपर्ने होइन, अब अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरू जिम्मेवार मान्छेहरू, यत्तिकै छोडिदिने भनिदिने हो कि? अब हुन त हिजो अस्तिको दिन वार्की पार हुन्छ हाम्रो भन्नुभएको छ वडा अध्यक्षज्यूहरूले होइन। अब त्यसो गर्दै वार्की पार भनेको कि हटाउनु पऱ्यो कि आफू हट्नु पऱ्यो अथवा सुरु भयो भन्नुभएको छ होइन।
मेयरले पनि मेरो आन्दोलन सुरु भयो भन्नुभयो होला।
अब के गर्ने क्या यसलाई चाहिँ, अब तपाईँहरू जिम्मेवार भएको हुनाले?
अब मैले यो त अब सबै साथीहरूले बोल्नुहुन्छ नि होला, हामीले यो विवाद आउँदै गरे पछाडि 10 नम्बर वार्डको चाहिँ जुन काण्ड पछाडि चाहिँ रोकियो होइन, त्यस पछाडि चाहिँ हामीले बसौँ नि त मेयर साहबसँग भनेर साथीहरूले चाहिँ पहल गरेपछि म पनि बसेको छु मेयर साहब होइन। एमालेको नेतृत्व पनि चाहिँ बसेको छ, माओवादी पनि बसेको छ, उहाँले नगरपालिकामा बोलाउनु भयो, म चाहिँ भिन्दै चाहिँ भेटघाट भयो होइन। हामीले के भन्यौँ भने चाहिँ मेयर साहब यो चाहिँ तपाईँको पानीको मुद्दामा पनि केही चाहिँ कसैको विरोध छैन होइन, केही छैन। मैले भनेको कुरा होइन, हाम्रो चाहिँ 18 को अध्यक्ष हाम्रो पार्टीको सभापति हुनुहुन्छ, उहाँ पनि मैले के भने मेयर साहब किन राजनीतिक दललाई जिस्केर हुन्छ, घरि झोले भन्नुहुन्छ घरि के भन्नुहुन्छ, तपाईँ पनि हिजो एउटा कुनै न कुनै दलमा हुनुहुन्थ्यो, तपाईँले पनि दल दर्ता गर्नुभएको थियो होइन। अनि तपाईँले चाहिँ हामीलाई दललाई किन जिस्काउनु, आफ्नो काम गर्नुहोस् न होइन। यो मैले प्रश्न चाहिँ होइन, 3जना भएकोले चाहिँ मैले प्रमाणसहित चाहिँ भनेको तपाईँलाई होइन, तपाईँ आफ्नो काम गर्नुहोस् होइन, हामी आफ्नो काम गर्दैछौँ। अस्ति भर्खर पनि तपाईँले दलका।
अब श्यामजीले सबै कुरा भनिसक्नु भएको छ। मेयर साहब स्वाभाविक रूपमा अभिभावक हुनुभएको हुनाले उहाँले जुन दलहरूलाई आश्वासन दिनुभएको छ र पटक पटक उहाँले कोसिस पनि गर्नुभएको छ, तर कोसिस गरिसकेपछि हामी जान्छौँ, एउटा आश्वासन दिनुहुन्छ, त्यहाँ गएर गफ गर्दाखेरि एकदम मिठो गरी गफ गर्नुहुन्छ, तर त्यहाँदेखि निस्केपछि फेरि पनि अब दलमाथि अब खनिने होइन, विभिन्न किसिमले गाली गलौज गर्ने काम लाई बन्द गर्नु पर्यो र सबैलाई समेटेर जाँदाखेरि समग्रमा धरान विकास गर्न सकिन्छ, धरानको विकास भन्ने हो। र हामीले उहाँ जानुभयो, उहाँले सबैलाई समेटेर जान सक्नु भएन र हामी दलको तर्फबाट जिम्मेवारी वहन गर्दै सबै यो धरानकै समग्र विकासलाई लिएर हामीले थप बजेट माग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसको लागि उहाँको जुन मागप्रति हाम्रो बाधक होइन, सहयोग नै पुग्नेछ भन्ने आशा र अपेक्षाका साथ हामी यहाँदेखि जान लागेको कुरा यहाँलाई जानकारी।